नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। रासपा सभापति रवि लामिछानेले कारागारबाट पठाएको करिब 5500 शब्दको अपिल पढियो, जसमध्ये रविले एक ठाउँमा भनेका छन्, म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। मुख्य कुरा नै यही हो, सत्यको बाटो हिँड्दा अलिअलि खोच आउँछ, आउनै पर्छ, त्यसलाई पन्छाउनु पर्छ। हो, रवि सानो जेलमा छन्, आम जनता ठुलो जेलमा छन्। ठुलो जेलको ठुलै समस्या, सानो जेलमा सानै समस्या। सानो समस्या चाँडै पार लाग्छ, तर ठुलो जेलको समस्या सितिमिति सुल्झिने खालको छैन। सानो जेलबाट छुटेर आउने पनि फेरि उही ठुलै जेलमा हो। त्यसैले ठुलो जेलबाट सबैको रिहाई हुनुपर्छ। देशमा आमूल परिवर्तन गर्छु भनेर 2046 सालको आन्दोलनमा होमिएको 29 वर्षे युवा अहिले 65 वर्षको वृद्ध भत्ता खाँदैछ। 36 वर्षसम्म तिनले लगातार भोट दिएर जिताएका नेताहरूबाट देशले के पायो? उसको चुलोमा के परिवर्तन आयो? उसले के बाँच्यो यो धरतीमा आएर? यो भएन त्यो भएन भन्ने 101 पत्रकार, सामाजिक अगुवा, देश विदेश घुमेका भनिएका पाण्डुहरू, राजनीतिक विश्लेषकहरू देखिए। तिनीहरूले सत्ताको विपक्षमा क्षुद्र मुख पार्ने बाहेक के काम गरे? बरु तिनीहरूले नै किन नयाँ सम्भावनाको विरुद्धमा बोल्दैछन्? 2007 सालदेखि सपना र आशाको भारी बोक्दा बोक्दै हजुरबुवा पुस्ता कयौँ विदा भइसके, बुबा पुस्ताको ढाड कुप्रो भइसक्यो, तर आँटेको कुरा कहिल्यै पुरा भएन। तर विधि र सुशासनका कुरा गरेर थाक्दैनन् शासकहरू। त्यसो भए किन मर्छन् ओछ्यानमै सत्याग्रहका पुजारीहरू? किन महाअभियोग खेप्नुपर्छ न्यायमूर्तिहरूले? किन बडाहरूको विरुद्धमा लिइँदैन सर्वसाधारणको उजुरी प्रहरी चौकीमा? किन सुध्रिँदैनन् नागरिकका पीडा र किन बीच बाटोमै आगो लगाएर जल्न बाध्य छन् प्रेम आचार्यहरू? विधिको कुरा ठुल्ठुलो स्वरले कराइरहनेहरू बालेन्द्र हर्कको भाषा शैलीमा चिन्तित छन्, तर किन चिन्तित छैनौ आफ्नै देशका युवा विदेश निर्यात हुँदा? किन आफ्नै बलात्कृत छोरीलाई बिर्सिदे छोरी, त्यसको बलात्कार गरेको कुरा त्यो ठुलो मान्छे हो, त्योसँग लडेर उपाय छैन भनेर सम्झाइरहेका छन् बाउआमा। दर्शकवृन्द, गिरिबन्धु इतिहासकै ठुलो लुट हो, यसको मुख्य आरोपीलाई किन छुट? नक्कली भुटानी शरणार्थी काण्डमा ठुलो गिरोह देखिए, त्यसको मुख्य आरोपीलाई किन उन्मुक्ति? स्काउटको जग्गा कब्जा गरेर भाडा नतिर्ने अहिलेका मन्त्री छन्, तर उनलाई यो देशको कानुनले किन छुन सक्दैन? यति ओम्नी लाउडा धमिजा क्यान्टोनमेन्टमा सम्म आइपुग्दा 36 वर्ष देश लुटेको हिसाब किन जनतालाई दिँदैन? 2062 सालमा 3 खर्ब रहेको ऋण 2082मा आइपुग्दा कसरी 27 खर्ब पुग्न लाग्यो? जनताको गाँसबास उठीबास लगाउने, अनागरिक बनाएर बेच्ने, 1 करोड युवालाई विदेश लखेट्ने, भ्रष्टाचारले देश गनाउने, एसियाकै तन्नम देश बनाउने, भ्रष्टको संरक्षण गर्ने यो कस्तो सुशासन हो? रवि बालेन कुलमानप्रति मात्रै खनिने आम अनि पुराना दल र तिनका नेताले गरेका कुकर्म नगनिने देश किन कसैको वीरता बन्दैछ? खासमा ओली चाहिँ प्रधानमन्त्री किन भएका रहेछन्? देउवा किन पालो कुर्दैछन्? प्रचण्ड किन अझै प्रधानमन्त्री बन्न मरिहत्ते गर्दैछन्? यो प्रश्न कतिले कतिपटक गरियो। न जनतामा इज्जत छ, न पार्टीलाई मैले यो उचाइमा लगेँ भन्ने छ, न 5 वर्षभित्र देशमा म यो गरेर देखाउँछु भन्ने छ, न हिजोको राजनीतिक आदर्श छ, न लाज छ, न घिन छ, तर जसरी पनि प्रधानमन्त्री चाहिँ हुनु छ। किन हुनु छ? के गर्न हुनु छ? पटक पटक प्रधानमन्त्री भइसकेर अब के पाउनु छ? जनताले तेस्रो बनाए पनि म पहिलो नै हुँ भनेर प्रचण्डलाई किन देखाउनु छ? कठै 3-4 जना पितुर्के सोच र त्यसको खिचातानीमा देशले हमेसा नोक्सानी बेहोर्नु पर्ने यो कस्तो विडम्बना। अरूलाई दोष लगाउने, हात धुएर पछि लाग्ने तर आफू केही नगर्ने भ्रष्ट अतिवादीहरूको स्थिति हेर्नु छ भने पाकिस्तान, अफगानिस्तान, इराक, इरान हेरौँ। अनि कसैको नसुनी खुरु खुरु आफ्नो गरी खानेहरूको स्थिति हेर्नु छ भने Qatar, Saudi Arab, Dubai, Oman, बहराइनलाई हेरौँ। व्यक्तिगत जीवनमा होस् या राष्ट्रिय स्तरमा अरूलाई दोष लगाउने, हात धुएर पछि लाग्ने प्रवृत्तिले आफैलाई घात गर्छ। नेपाल एउटा विश्वको त्यस्तो नमुना देश हो जहाँ पुलिसले अपराधी समात्दा, पत्रकारले कुनै एउटा राम्रो समाचार लेख्दा, न्यायाधीशले राम्रो फैसला गर्दा, कुनै नेताले विकासवादी भाषण ठोक्दा कर्मचारीले तोकेको काम पुरा गर्दा त्यो हिट समाचार बन्छ। रवि बालेन्द्र हर्कहरू भगवान होइनन्, उनीहरू निराशा नै निराशा बीचको एक झिनो आशा हुन्, सम्भावना हुन्। सम्भावनालाई सबैले प्रेम गर्छ, प्रेम गरेको वस्तुलाई सबैले संरक्षण गर्न खोज्छ। भएको त्यति हो। यहाँ व्यक्ति रवि बालेन्द्र हर्क होइन, प्रवृत्ति र जनअपेक्षाको मात्रै कुरा हो। आज एउटा ठुलो समाज राजनीतिमा नवप्रवेशीहरूको काम हेर्न इच्छुक छ, तर पुराना दलमा रहेका युवाहरूको होइन। एउटा सानो प्रसङ्ग राख्छु। एकपटक अमेरिकी विमान निर्माण कम्पनी बोइङले विज्ञानका प्राध्यापकलाई निशुल्क हवाई यात्राको निम्तो दिएछ। बोलाइएका सबै शिक्षक विमानमा चढे। विमानको ढोका बन्द गर्न साथ पाइलटले घोषणा गरे, सबै वैज्ञानिक जानकार हुनुहुन्छ कि यो विमान तपाईहरूबाट दीक्षित विद्यार्थीले बनाएका हुन्। आज यो विमानको पहिलो परीक्षण उडान हो। के तपाई यति बेला गर्व महसुस गर्नुहुन्छ? यो सुनेर शिक्षकहरूले आँसु झारे। सबैजना हतार हतार सिट बेल्ट खोलेर ओर्लन तर्खर गर्न लागे। को भन्दा को ओर्लने भन्ने हाना थाप, आत्तिने, रुने, कराउनेसम्मका दृश्य देखे। एकातिर यस खाले घच्चमच्च चलिरहँदा एकजना प्राध्यापक निष्फिक्री जहाजको सिटमा बसिरहेका थिए। अर्का प्रोफेसरले चुपचाप बसेको देखेर सोधे, विद्यार्थीले बनाएको त्यो पनि परीक्षण उडान भर्नुपर्दा कति पनि हताश नदेखिने म त आश्चर्यचकित छु। अरू सबै ओर्लिँदा पनि तपाईँ बिन्दास भएर बस्नु भएको छ, के तपाईँलाई रत्तीभर पनि डर छैन? उनले अनपेक्षित र आत्मविश्वासले भरिएको उत्तर दिएका थिए। यदि यो विमान साँच्चै मेरा विद्यार्थीले बनाएका हुन् भने ढुक्कले बसे हुन्छ, उड्नु त परको कुरा हो, स्टार्ट पनि हुने छैन। जहाजमा बसेका ती प्रोफेसर झैँ सायद ओली, प्रचण्ड र देउवा पनि यसै कारण आफ्ना पार्टीका युवासँग ढुक्क देखिन थालेका छन्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरूसहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा नरोकिएका विपक्षको सन्दर्भमा कुराकानी गरौँ। गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा विवादित भए पनि उनले नैतिकताका आधारमा राजीनामा दिन सकेका छैनन् र सरकारले पनि छानबिन समिति गठन गर्न तदारुकता देखाइरहेको छैन। विपक्षीबाट लगातार जसो विरोध भइरहँदा पनि गृहमन्त्रीले संसदमा प्रष्टीकरण दिएर चोखिने प्रयास गरेका छन्। यस्तैमा सदन विपक्षीलाई पेलेरै अघि बढ्दैछ, तर रासपा र राप्रपाले भने सरकारको दबावका बीच सदनमा सङ्घर्ष रोकेको छैन। यसरी विपक्षी सदनमा नरोकिए पनि दुवै पक्षले सदन निर्बाध सञ्चालनका लागि भने कुनै विकल्प पेश गरेको देखिन्न। उता माओवादी केन्द्र पनि गृहमन्त्री सहित समग्र भिजिट भिजा प्रकरणका समस्याहरू छानबिन गर्न गरिएको समझदारीको कार्यान्वयनमा ढिलाइ भएको भन्दै सरकारप्रति शङ्का व्यक्त गर्न थालेको छ। हेरौँ यो रिपोर्ट।
संसद असार 13 गतेदेखि निर्धक्क ढंगले चल्न सकेको छैन। लगातार संसदमा रासपा र राप्रपाले विरोध जनाउँदै आएका छन्। उनीहरूले आइतबारको संसद बैठकमा पनि विरोध जनाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामा मागे।
यो अवस्थामा सरकार मूक दर्शक बनेर बस्ने होइन, छानबिन गर्नुपर्छ। राज्यको प्रमुख दायित्व त्यही हो, त्यसको जरोसम्म पुग्नु हो। मानव तस्करीको गहिरामा पुग्न सफ्टवेयर बनाएर घुस मार्फत 20-20 भाग खाने हरेक पात्रहरूलाई काठगढामा उभ्याउनुपर्छ। सजाय दिने र पीडितलाई न्याय दिने एक उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ। सभामुखज्यू, गृहमन्त्रीले यही सदनमा भन्नुभएको थियो, कुनै मन्त्रीमाथि प्रश्न उठे नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। आज त्यो उहाँमाथि नै प्रश्न उठेको छ। अब उपदेश होइन, आचरण देखाउनु समय हो।
सुरुमा प्रतिपक्षी दलहरू एकजुट भएर गृहमन्त्रीको भिजिट भिजा प्रकरणमा संलग्नता रहेको आरोप लगाउँदै उनको राजीनामा माग गरिरहे पनि पछि माओवादी केन्द्र दुई बुँदे समझदारी गर्दै पन्छियो। तर बाँकी विपक्षी दल रासपा र राप्रपाले भने सदनमा विरोध रोकेका छैनन्। विरोधकै सिलसिलामा राप्रपा सदन बहिष्कार गर्दै बैठकमा अनुपस्थित हुँदै आएको छ। उसले पेलेरै चलाइएको सदनमा सहभागी नहुने र बहिष्कारका बेलाका सांसदले प्राप्त गर्ने भत्ता समेत नलिने घोषणा गरिसकेको छ।
संसदीय मर्यादाको दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ। यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ।
संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूको हैसियत समान हुने भन्दै राप्रपाले सत्तापक्षबाट संख्यात्मक बल प्रयोग भएको आरोप लगाइरहेको छ। विपक्षीलाई प्रष्टीकरण दिन गृहमन्त्री रमेश लेखकले संसदमा आफ्ना विचारहरू पनि राखिसकेका छन्। तर लेखकको प्रष्टीकरणले विपक्षी कन्भिन्स हुन सकेन। बरु नक्कली उजुरी र नक्कली पीडित खडा गरेको भनेर उल्टै आरोप लगाएपछि रासपा गृहमन्त्रीसँग अझ बिच्किएको छ। यसैमा रासपा र राप्रपाले गृहमन्त्रीको राजीनामा र छानबिनको विषयलाई अझ सशक्त रूपमा उठाइरहेका छन्।
जनताको माग राखेर हामी उभिरहेका छौँ, तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू हाम्रो देशमा 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, एक वर्षको जर्नी लगाएर, किन त्यसमा छानबिन गर्नु पर्दैन?
हामीले आवाज उठाएको छौँ नेपाली जनताको लागि, विदेशमा गएर बेचिएका चेलीहरूको लागि, रसामा गएर मारिएका र काल कुरेर बसेका हाम्रा दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि हामी आवाज उठाएका छौँ। यो सबै जाने बाटो भिजिट भिसा मार्फतको हो र भिजिट भिसामा धेरै पहिलेदेखि नै हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेचिएका छन्। एउटा त उनीहरूसँग पैसा हुँदैन र त्यो पैसा चाहिँ ऋण काटेर उनीहरू जाने, त्यसमध्येबाट मात्रै पनि लाखौँ रुपियाँ उनीहरूसँग असुल गर्ने, यो जस्तो निर्लज्जता केही पनि होइन। हामीले भिजिट भिसाको प्रकरणमा छानबिन, उच्च स्तरीय छानबिन हुनुपर्छ र गृहमन्त्रीज्यू पनि अहिले त्यो दायरामा आउनु भएको भएर उहाँको राजीनामा माग गरेका छौँ।
माओवादीले पनि दबाब दिँदै उता माओवादी केन्द्र पनि गृहमन्त्री सहित समग्र भिजिट भिजा प्रकरणका समस्याहरू छानबिन गर्न गरिएको समझदारीको कार्यान्वयनमा ढिलाइ भएको भन्दै सरकारप्रति शंका व्यक्त गर्न थालेको छ। माओवादी सांसद अमरलाल मोदीले भिजिट भिजा प्रकरणको मुद्दामाथि अनुसन्धानका लागि समिति गठन गर्नका लागि एक महिनाको भाका नगुजार्न सुझाव दिएका छन्। त्यस्तै माओवादी केन्द्रकै प्रमुख सचेतक हितराज पाण्डेले पनि भिजिट भिजा प्रकरणमा गरिएका सम्झौता यथाशीघ्र कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्।
सरकारसँग हामीले दुई बुँदे पनि गऱ्यौँ, तर समस्या अहिलेसम्म पनि समाधान भएको छैन। म सरकारलाई अविलम्ब, यो राष्ट्रिय समस्या हो, आम जनताको समस्या हो, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो, यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि चालिएको विषयवस्तु भएको हुनाले अविलम्ब छानबिन समिति जो सरकारले एक महिनाभित्र हामी गर्छौँ भनेर माननीय मन्त्रीज्यूले यहाँबाट रोस्टमबाट बोल्नु भएको छ, त्यो ढिलो नगर्नको लागि म हार्दिक आग्रह गर्दछु सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई।
गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा विवादित भए पनि उनले नैतिकताको आधारमा राजीनामा दिन सकेका छैनन् र सरकारले पनि छानबिन समिति गठन गर्न तदारुकता देखाइरहेको छैन। विपक्षीबाट लगातार जसो विरोध भइरहँदा पनि गृहमन्त्रीले संसदमा प्रष्टीकरण दिएर चोखिने प्रयास गरेका छन्। यस्तैमा सदन विपक्षीलाई पेलेरै अघि बढाइँदैछ, तर रासपा र राप्रपाले भने सरकारको दबावका बीच सदनमा संघर्ष रोकेका छैनन्। यसरी विपक्षी सदनमा नरोकिए पनि दुवै पक्षले सदन निर्बाध सञ्चालनका लागि भने कुनै विकल्प पेश गरेको देखिन्न।
दर्शकवृन्द, नयाँ दलको हैसियतमा रासपाले संसदमा भने फरक पहिचान स्थापित गरेको छ। हालका गृहमन्त्री रमेश लेखकको भिजिट भिजा प्रकरणमा संलग्नता रहेको विषयमा रासपाले उसको राजीनामा नै बटम लाइन बनाएर संसद अवरुद्ध गर्दै आएको छ। विगतमा असभ्य र अभद्र क्रियाकलाप मार्फत सदन अवरोध हुने गरेकोमा रासपाले भने यसलाई सभ्य र सुसंस्कृत ढङ्गले पनि विरोध जनाउन सकिने उदाहरण पेश गरेको छ। यसैबीच रासपा शनिबार तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेको छ। काठमाडौँमा तेस्रो स्थापना दिवस मनाइरहँदा सभापति रवि लामिछानेले भने भैरवा कारागारबाट एक अपिल पत्र जारी गरे, जसमा उनले आफूले राजनीतिक प्रतिशोधको सामना गरिरहेको देखि अब जनताको अदालत बाहेक कुनै न्यायको आफूलाई न्याय दिलाउन नसक्ने निष्कर्ष दिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आजकै दिनदेखि तेस्रो वर्ष पूरा गरेर चौथो वर्षमा प्रवेश गरेको छ। रासोपाले वैकल्पिक शक्ति निर्माणका लागि गरेको राजनीतिक प्रयासलाई कम आँक्न सकिन्न। 2079 सालको आम निर्वाचनभन्दा केही महिना अघि मात्र स्थापना भएको रासोपाले छोटो समयमै जनताको व्यापक समर्थन प्राप्त गरेको छ। उसले पहिलो निर्वाचनमै आफूलाई जनताबाटै जाँचेर चौथो ठूलो दलका रूपमा स्थापित गरायो। 2079 साल मङ्सिरमा सम्पन्न निर्वाचनमा रासोपाले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 गरेर प्रतिनिधि सभामा 20 सिट कायम गर्न सफल रह्यो। यस्तैमा उपनिर्वाचन मार्फत एक सदस्य थपेर उसले समग्रमा रासोपाबाट संसदमा 21 जनाले प्रतिनिधित्व गरेका छन्। तर सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरण तथा अन्य केही मुद्दाका कारण रासोपा राजनीतिक एजेन्डा र पार्टीको निर्देशित सिद्धान्तभन्दा केही पर गएर सत्तासँगै जुझ्नु परिरहेको यथार्थता छ, जसले रासोपालाई 3 वर्षे राजनीतिक यात्रामा विवाद नै विवादको भुमरीमा पारेको छ। रासोपाको दावी कस्तो? रासोपाले राजनीतिको प्रारम्भमा नै सत्तामा सहकार्य गर्ने अवसर प्राप्त गरेको थियो। सभापति रवि लामिछाने दुई दुई पटक उपप्रधान एवं गृहमन्त्री भए र रासोपाले पटक पटक गरेर अन्य विभिन्न मन्त्रालय सम्हाल्ने अवसर समेत प्राप्त गरेको थियो। सत्तामा रहँदा रासोपाले जनता र देशको पक्षमा उल्लेख्य काम गरेको दावी पनि गरिरहेको छ।
हामीले विभिन्न राजनीतिक परिवेशमा निर्वाह गरेका भूमिका होस् वा दुई पटक गरेर करिब 5 महिना सरकारमा रहँदा समेत आफ्नो तर्फबाट जनताका पक्षमा, जनताका मुद्दामा, सुशासनका पक्षमा, भ्रष्टाचारको विरुद्धमा उत्कृष्ट काम गर्ने कोसिस गर्यौं। ती कुराहरू यहाँहरूले मूल्याङ्कन गरि नै रहनु भएको छ भन्ने मैले बुझेको छु। आगामी दिनमा समेत अझ सशक्त रूपमा सुशासन कायम गर्न, भ्रष्टाचारको अन्त्य गरी जनतामा रहेको हामीप्रतिको आशा र विश्वासलाई व्यवहारमा प्रमाणित गर्ने गरी निरन्तर लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु।
रासोपाले मुलुकमा सुशासन, समृद्धि स्थापना र वैकल्पिक राजनीतिक दल बन्ने प्रयासलाई सुरुकै दिनदेखि मूल एजेन्डा बनाएको थियो। तर सत्तामा सहभागी हुँदै गर्दा रासोपाले पुरानै दलसँग सहकार्य गरेको प्रति आलोचना खेप्नु पर्यो। त्यस्तै प्रचण्ड नेतृत्वको माओवादी सरकार झरेपछि भने रासोपा र त्यसको नेतृत्वले संकट नै संकट बेहोरिरहेको छ, जसलाई रासोपाले राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गरिरहेको छ।
हामीमाथि विभिन्न प्रहारहरू भइरहेको बारे यहाँहरू जानकार नै हुनुहुन्छ। राजनीतिक प्रतिशोध साधेर पार्टी सभापतिलाई दुःख दिइरहेको बारे जनतालाई सबै जानकार नै छ। जनताहरू सबै जानकार नै हुनुहुन्छ। यो विषम परिस्थितिको बावजुद देशमा सुशासन कायम गर्ने र भ्रष्टाचारको अन्त्य गरेरै छाड्नेछौँ। यसका लागि सबैको साथ र सहयोगको हार्दिक अपिल गर्दछु।
विपक्षीहरू अलिकति अत्तालिएको महसुस भएको छ र उनीहरूले हाम्रो संस्थापक सभापति, हाम्रो सभापति रवि लामिछानेजीमाथि राजनीतिक प्रतिशोध नै साधेको कुरा लगभग पुष्टि भइसकेको छ अहिले। र रासोपाको गति रविजीलाई पन्छ्याउन सकियो, कानुनी रूपमा अल्झाउन सकियो भने रासोपाको गति र वेगलाई रोक्न सकिन्छ कि भन्ने भ्रम मात्र होइन, महाभ्रमबाट उहाँहरू गुज्रिराख्नु भएको छ। त्यसको प्रत्युत्तर चाहिँ अहिले जनताहरूले दिइराखेका छ।
सत्तासँगै जुझ्नुपर्दा राजनीतिक रूपमा कमजोर भएको रासोपाले अहिले आफ्नो रक्षाका लागि सडक र सदनमा ठूलो सङ्घर्ष गरिरहेको छ। यद्यपि रासोपाले जनता र मुलुकका लागि गरेका कामहरूलाई भने सन्तोषजनक मान्दै आएको छ। कारागारबाटै रविको अपिल। रासोपाले शनिबार काठमाडौँमा तेस्रो स्थापना दिवस मनाइरहँदा सभापति रवि लामिछानेले भने भैरवा कारागारबाट एक अपिल पत्र जारी गरे, जसमा उनले आफूले राजनैतिक प्रतिशोधको सामना गरिरहेकोदेखि अब जनताको अदालत बाहेक अन्य कुनै न्यायालयले आफूलाई न्याय दिलाउन नसक्ने निष्कर्ष दिएका छन्। अपिलको धेरैजसो ठाउँमा भावुक समेत बनेका रविले आफू विरुद्धको राजनैतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गर्न समेत सहयोगको याचना गरेका छन्। उनले भनेका छन्, चरम अन्यायको शिकार भई थुनुवाको रूपमा रहेको मेरा भनाइले कसैलाई बिजाएछन् भने पनि म माथि थप निर्मम हुने ठाउँ अब कति नै पो बाँकी होला र म माथिको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानमा साथ दिन आग्रह गर्दै यति भन्छु, यिनीहरूले मलाई लगाएको हतकडी त बिउ हतकडी हो। यो फल्न, फुल्न र हुर्कन धेरै दिन लाग्ने छैन। संसदमा दर्ज रासोपा ब्रान्ड। नयाँ दलको हैसियतमा रासोपाले संसदमा भने फरक पहिचान स्थापित गरेको छ। हालका गृहमन्त्री रमेश लेखकको भिजिट भिजा प्रकरणमा संलग्नता रहेको विषयमा रासोपाले उनको राजीनामालाई नै बटम लाइन बनाएर संसद अवरोध गर्दै आएको छ। विगतमा अभ्यास र अभद्र क्रियाकलाप मार्फत सदन अवरोध हुने गरेकोमा रासोपाले भने संसदलाई सभ्य र सुसंस्कृत ढंगले पनि विरोध जनाउन सकिने उदाहरण पेश गरेको छ। किनकि रासोपाले पुरानै दलको सिको गर्दै विरोधका लागि भौतिक सम्पत्तिको तोडफोडको सहारा लिएन। बरु रासोपा सांसदहरूले वेलमा पलेटी कसेर बस्दै त कहिले निलो स्कार्फ लगाएर सत्ताको कार्यशैलीमाथि सांकेतिक विरोध गरिरहे। संसदमा मौन धारण गरेर वा कालो पोसाक मार्फत गरिएका विरोधलाई विगतमा भएका अन्य दलको विरोधभन्दा सभ्य र सुसंस्कृत मान्न सकिन्छ। रासोपाले राजनीतिक रूपमा विभिन्न अप्ठ्यारा झेल्दा आफ्नो एजेन्डा र जनताप्रतिका आश्वासन कति पूरा गर्यो वा गरेन त्यो समीक्षाको विषय होला। तर उसले सदनमा स्थापित गरेको विरोधको यो शैलीलाई भने अन्य दलहरूले पनि अनुसरण गर्न लायकका देखिन्छन्।
दर्शकवृन्द, नेपालमा मिथेन ग्यासको भण्डारण रहेको भन्ने विषय अन्तर्राष्ट्रिय स्तरमा यति बेला चर्चाको विषय बनेको छ। केही दिन अघि मात्रै दैलेखमा झन्डै 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यासको भण्डारण रहेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको थियो, जुन प्रतिवेदन खानी तथा भूगर्भ विभागले प्राप्त गरिसकेको छ। यो विषयले अहिले अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाइरहेको छ। नेपालमा मिथेन ग्यास रहेको विषयलाई मुख्यतः भारतीय समाचार कम्पनीहरूले, माध्यमहरूले विशेष चासोको रूपमा समाचार प्रकाशित गरिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपालमा मिथेन ग्यासको भण्डारण रहेको भन्ने विषयले अन्तर्राष्ट्रिय चर्चा पाएको छ। केही दिन अघि मात्रै दैलेखमा झण्डै 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यासको भण्डारण रहेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको थियो, जुन प्रतिवेदन खानी तथा भूगर्भ विभागले प्राप्त गरिसकेको छ। प्रारम्भिक प्रतिवेदन अनुसार दैलेखका विभिन्न स्थानमा मिथेन ग्यास रहेको र यसले नेपाललाई 50 वर्षसम्म आवश्यकता पूर्ति गर्ने अनुमान गरिएको छ। यो विषयले अहिले अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाइरहेको छ। नेपालमा मिथेन ग्यास रहेको विषयलाई मुख्यतः भारतीय सञ्चार माध्यमहरूले विशेष चासोको रूपमा समाचार प्रकाशित गरेको छ, जसमा इन्डियन टिभीले नेपाल धनी हुनेछ, 50 वर्षसम्म ग्यासको अभाव नहुने जस्तो खोज भएको छ भन्ने शीर्षकमा समाचार लेखेको छ। त्यस्तै नवभारत टाइम्सले पनि चीनले नेपालमा गाडिएको अरबौं डलरको खजाना पत्ता लगायो, 50 वर्षसम्मको आवश्यकता पूरा हुनेछ भनेर समाचार प्रकाशन गरेको छ। त्यसैगरी the print हिन्दीले पनि पश्चिमी नेपालमा कुल मिथेन ग्यासको भण्डार लगभग 430 अर्ब घनमिटर पुग्न सक्छ, जुन सम्भवतः देशको लगभग 50 वर्षको ग्यासको माग पूरा गर्न पर्याप्त हुनेछ भनेर लेखिएको छ। दैलेखको जलजलेमा पहिलो पटक वैज्ञानिक तरिकाले गरिएको गहिरो ड्रिलिङबाट मिथेन ग्यासको भण्डारण पुष्टि हुनुले नेपालमा ऊर्जाप्रति आत्मनिर्भरता बढाउने आशा जगाएको छ। तर प्रारम्भिक नतिजा उत्साहजनक देखिए पनि यसबारे अझै 3 सम्भावित परीक्षण गर्न भने बाँकी नै छ। यसको अन्तिम प्रतिवेदन चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्ममा दिने जनाइएको छ र सोही आधारमा मात्रै व्यावसायिक उत्पादन सम्भव वा असम्भव हुने यकिन हुनेछ।
अब भनौँ न सरसरी अब हामीहरूले भनेअनुसार काम भएको खण्डमा अब उत्पादकत्व परीक्षण अनि लगायतका कार्यहरू गर्नलाई अब थप केही एक वर्ष जतिको समय लाग्यो भने र त्यसबाट पनि सकारात्मक नतिजा आएको खण्डमा हैन हामीहरू उत्पादनमा जान सक्छौँ हैन। त्यस पछाडि भनेको ठ्याक्कै समय नै अब यकिन गरेर भन्नलाई त अलि अप्ठ्यारो छ, तर जस अब हामीहरू चाहिँ अलि धेरै नजिक पुगिसकेका छौँ भनेर भन्न सकिन्छ। कच्चा तेल जुन हामीहरूले पेट्रोल डिजेल भनेर परिकल्पना गर्छौँ त्यो नभएर प्राकृतिक ग्यास मात्र रहेको चाहिँ अहिले देखिएको छ। अब यो हिसाबले हाम्रो उपभोग पनि अब यो प्राकृतिक ग्यासबाट हुन सक्ने क्षेत्रमा मात्रै सीमित रहन्छ। अब पेट्रोल र डिजेल चाहिँ अहिले हुने कुरा भएन।
चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित ग्यास अन्वेषण परियोजनाले नेपालको ऊर्जा क्षेत्रलाई ऐतिहासिक मोडतर्फ डोर्याउने सम्भावना देखिन्छ। दैलेख जिल्लाको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा भएको गहिरो ड्रिलिङ अनुसार यसको प्रारम्भिक प्रतिवेदन तयार गरिएको थियो। चीनको जियोलोजिकल सर्वे कम्पनी र नेपाल सरकार अन्तर्गत पेट्रोलियम अन्वेषण तथा प्रवर्धन केन्द्रको सहकार्यमा 2078 वैशाख 28 गतेदेखि ड्रिलिङ कार्य सुरु गरिएको थियो, जसमा 4013 मिटर गहिराईसम्म पुगेर अनुसन्धान भएको छ। प्रधानमन्त्री खुसी।
प्रधानमन्त्री केपी शर्मा ओली अन्वेषणको प्रारम्भिक प्रतिवेदनले खुसी छन्। हुन त प्रधानमन्त्री ओलीले विगतमा जनतालाई घर घरमा ग्यास पुर्याउने आश्वासन देखाउँदै आएका थिए। यस्तो सम्बोधनहरूमा उनले आलोचना खेप्ने गरेका छन् र सरकारले दैलेखमा ग्यास अन्वेषणका लागि गरेको थालनीमा पनि विरोध र आलोचना खेपेको थियो। तर अहिले ग्यास भएको प्रारम्भिक अनुमानले भने ओलीमा खुसी छाएको छ। उनले सामाजिक सञ्जालमा भनेका छन्, दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्दाका दिनहरू सम्झिरहेको छु। समर्थन र विरोध आवाज थरीथरीका थिए। 112 अर्ब घनमिटर ग्यास रहेको खबरले ती दिनलाई सम्झाएको छ। यो खुसीको समाचार हो। नेपाल मालामाल हुन सक्ला? प्रारम्भिक प्रतिवेदनप्रति हाल प्रधानमन्त्री ओलीले जसरी खुसी व्यक्त गरेका छन् र भारतीय मिडियाले नेपाल मालामाल भनेर प्रचार गरिरहेको छ, तर व्यावसायिक उत्पादनबारे अहिले ठोकुवा गर्न नसकिने विज्ञहरू बताउँछन्। ग्यास भण्डारण रहेको भन्ने विषयले नेपाली जनमा केही आशाको किरण चुल्किएको छ, तर यसको व्यावसायिक उत्पादन र प्रयोगबारे अन्तिम प्रतिवेदन आउन बाँकी नै रहेकोले अहिले नै यसबारे ठोकुवा गर्न सकिने अवस्था भने देखिँदैन। यद्यपि यो ग्यास रासायनिक पदार्थ उत्पादनमा कच्चा पदार्थका रूपमा प्रयोग गर्न सकिने र औद्योगिक प्रक्रियामा उपयोगी हुने हुँदा व्यावसायिक उत्पादन सम्भव भए नेपालका लागि यो ठूलो उपलब्धि हुनेछ।
दर्शकवृन्द, नेपालको संविधानले दोहोरो नागरिकताको परिकल्पना गरेको छैन। केही नेपाली नागरिकले विदेशी नागरिकता प्राप्त गरे नेपालको नागरिकता स्वतः खारेज हुने व्यवस्था छ। तर नेपालले विदेशी नागरिकता प्राप्त गरेका नेपालीहरूलाई गैर आवासीय नागरिकता दिने काम गरिरहेको छ। 2072मा नै गैर आवासीय नेपाली नागरिकताका अभ्यास भए पनि थालिए पनि अहिलेसम्म पनि नागरिकताको सवाल पेचिलो मात्रै बनेको छैन। यसमा राजनीतिक दाउपेच समेत चल्ने खतरा देखिन्छ। हेरौँ यो रिपोर्ट पनि।
नेपाली नागरिकताको प्रावधान कडा नै छ। नागरिकता पाउने प्रावधानमा महिलालाई केन्द्रमा राखेर नागरिकता दिने कुरा अघि बढिरहेको देखिन्छ। तर गैर आवश्यक नागरिकतादेखि ब्रिटिश गोर्खालाई नागरिकता दिने विषयमा भने गाँठो फुक्न सकेको देखिन्न। नेपालको संविधानले गैर आवश्यक नेपालीलाई नागरिकता दिने भनी नागरिकता सुनिश्चित गरिसकेको अवस्था छ, तर उनीहरू अझै असन्तुष्ट छन्। यता ब्रिटिश सेनामा भर्ती भएकाहरूलाई पनि वंशजको नागरिकता दिनुपर्छ भन्ने आवाज उठ्ने गरेका छन्। तर यसमा सहज स्थिति भने देखिन्न। गैर आवश्यक नेपालीको हकमा राजनीतिक हक बाहेक अधिकार दिने र ब्रिटिश गोर्खाको हकमा राजनीतिक हक पनि दिने गरी पहल चलिरहेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका कंग्रेस सांसद रामहरि खतिवड़ाले जिकिर गरे।
राजनीति अधिकार बाहेक अन्य अधिकारहरू स्थापित हुने गरी नागरिकता व्यवस्था गर्ने र ब्रिटिस आर्मीको हकमा राजनीति व्यवस्था सहित नागरिकता व्यवस्था गर्न आवश्यक कानुन पहल गर्ने भनेर हामीले पहल अगाडि बढाएका छौँ। यसलाई कानुनी रूपमा अगाडि बढाउन गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको समन्वयमा माननीय गृहमन्त्रीज्यूले पहल गरिरहनु भएको छ र हामी यसलाई अगाडि बढाउने प्रयासमा छौँ भनेर अनुरोध गर्न चाहन्छु। कतिपय कुरा संविधानका कुराहरू आउलान्।
नागरिकताको सवालमा चलिरहेका विवाद, छलफल नेपालको संविधान, कानून र विविध विषयमाथि विमर्शबाट निष्कर्ष निकाल्ने भन्ने गरिएको छ। तर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने नागरिकतालाई सेनामा भर्ती हुन पठाउने र आवश्यक अधिकार दिँदैमा नेपालमा वंशजको आधारमा पाउने नागरिकताबाट वञ्चित गर्ने कुरा राम्रो नभएको जिकिर गर्छन्।
यो पुस्तकमा उहाँले जुन मेहनत गरेर विषयवस्तु राख्नुभएको छ, अहिले डाक्टर गेवालीजीले पनि संक्षिप्तमा राख्नुभयो, यसलाई हामी सबैले गम्भीरतापूर्वक आत्मसात गरौँ। नागरिकता भनेको चिज सबभन्दा महत्त्वपूर्ण विषय हो। कि राष्ट्रिय राज्य नै भएनन् भने बेग्लै हो। जति बेलासम्म संसारमा राष्ट्रिय राज्य रहन्छन् त्यति बेला मान्छे, प्रत्येक मान्छेको नागरिकता हुन्छ र उसले वंशजको आधारमा, रगतको आधारमा जुन प्राप्त गर्ने नागरिकता हुन्छ त्यो कसैलाई नि खोज्न सक्दैन।
बाबुरामले ब्रिटिश गोर्खा सम्बन्धीको नागरिकतामा वंशजको नागरिकता दिनुपर्ने जिकिर गरे पनि कंग्रेस सभापति शेरबहादुर देउवा भने विदेशी नागरिकता पाएकालाई नेपालले वंशजको नागरिकता नदिनेमा प्रष्ट देखिन्छन्।
नेपालले धेरैमा धेरै दिन सक्ने भनेको जो नन रेजिडेन्सियल नागरिकहरू छन्, उता नागरिक भइसकेकाहरूलाई पनि नेपालमा चाहिँ नागरिकता दिन डबल नागरिकता हामी दिन सक्दैनौँ। तर कमसेकम हामीले चाहिँ अरू चाहिँ कामहरू नन एनआरएनलाई भन्छौँ हामीहरू, नन रेजिडेन्सियल नागरिकता दिन सकिन्छ। त्यसमा चाहिँ उनीहरूलाई के के सुविधाहरू दिन सकिने कुरा हामी गर्न सक्छौँ भन्ने कुरा छ। त्यसै कारण चाहिँ अहिले हाम्रो जो सानो देशमा चाहिँ धेरै गाह्रो पर्छ भन्ने पनि धेरै आवाज उठेको छ।
संविधानविद डाक्टर चन्द्रकान्त ग्यावालीले सुगौली सन्धि र नेपालमा नागरिकता ब्रिटिश गोर्खा वंशजको नागरिकता निरन्तरता पुस्तकले नागरिकताको सवालमा धेरै कुरा खुलाउने भनिएको छ। उसो त नेपालको नागरिकता प्राप्ति जटिल प्रकृतिको मात्र नभई आमाको नामबाट नागरिकता प्राप्ति समेत सहज देखिन्न। यद्यपि अहिले आमाको नामबाट नागरिकता पाउने विषय कानूनको मस्यौदा संसदीय समितिबाट पारित भएर संसदमा जाने तर्खरमा छ। यस्तै नागरिकताको सवालमा उठ्ने प्रश्न, गैर आवासीय नेपाली नागरिकता, ब्रिटिश गोर्खा सम्बन्धी नागरिकता लगायतका विषयका विवादमा छलफल बहस चलिरहेकाले यी विषय राजनीतिक सहमति र कानूनी पाटोमा पर्ने भएकाले पनि अहिले नै भन्न सकिने स्थिति भने देखिन्न।
दर्शकवृन्द, अब लागौं अन्तिम प्रसङ्गतर्फ। सङ्क्रमणकालीन न्याय कहिले टुङ्गो लाग्ला? पीडित परिवारले राज्यमाथि नियमित गरिरहने प्रश्न यही बनेको छ। सशस्त्र द्वन्द्वको क्रममा बेपत्ताका परिवारले अहिले पनि आफन्त कुरिरहेका छन्, तर राज्यले उनीहरूको यथार्थ पत्ता लगाएर परिवारलाई आश्वासन पार्न नसक्दा पीडितहरूको घाउ पुरिन सकेको छैन। पीडितले आफन्त खोजिरहेको बेला सरकार के गर्दैछ? बेपत्ता छानबिनका लागि बनेका आयोगहरू के के गर्दैछन्? यी प्रश्नहरू अहम बनेको छ। द्वन्द्व सकिएको लामो समयसम्म पनि पीडितले न्याय नपाउँदा सङ्क्रमणकालीन न्याय प्रणाली अनिश्चित बन्ने खतरा बढ्दै गएको छ। यसले नेपालको शान्ति प्रक्रिया नै भाँडिने चेतावनी समेत दिने गरिएको छ। तर आयोग गठनपछि पीडितलाई न्याय दिने गरी काम कहिले निर्णायक मोडमा पुग्ला, यो आम चासोको विषय बन्न पुगेको छ। सशस्त्र द्वन्द्वको बेला बेपत्ता पारिएका व्यक्तिका परिवारका सदस्यले राज्यले सङ्क्रमणकालीन न्याय दिनुको सट्टा पटक पटक ठगेको गुनासो गरिरहेका छन्। सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने नाममा राज्यले पटक पटक पीडितको घाउ कोट्याउने काम गरेको उनीहरूको भनाइ छ। हेरौँ यो रिपोर्ट पनि।
संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बारे शीर्ष तीन दलका नेताहरूबीच पटक पटक छलफल र लेनदेन भए पनि पीडितले न्याय पाउने दिन भने लम्बिँदै गएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग सीआईडीपी जस्ता संयन्त्र विगतमा निष्प्रभावी भए। पर्याप्त स्रोत तथा तालिमको अभाव र राजनैतिक हस्तक्षेपबाट मुक्त नहुँदा ती आयोगहरू एक दशकभन्दा लामो समय निष्क्रिय रहे। 2063मा शान्ति प्रक्रिया अघि बढेपछि गठित विगतका आयोगहरूले 60,000 भन्दा बढी उजुरीहरू सङ्कलन गरे पनि कुनैको पनि सुनवाई हुन सकेको छैन। हाल पुनः ती आयोगहरू सक्रिय बनाउने प्रक्रिया अघि बढाएको भए पनि विभिन्न विषयमा राजनैतिक सहमति नहुनु र अन्यलतापूर्ण वातावरण कायम हुनुले पीडितहरूको धैर्य टुटेको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच संक्रमणकालीन न्यायका विषयमा छलफल भयो। छलफलपछि प्रधानमन्त्रीका संक्रमणकालीन न्याय तथा मानवाधिकार सल्लाहकार अग्नि खरेलले आयोगलाई प्रभावकारी बनाउने विषयमा नै छलफल भएको जानकारी दिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित संयन्त्रहरू निर्माण भई काम प्रारम्भ भइसकेको अवस्थामा ती आयोगहरूको कार्यालय, बजेट र सवारी साधन व्यवस्थापन लगायतका विषयमा छलफल भएको उनको भनाइ छ। हाल टीआरसी आयोगको कार्यालय हाँडीगाउँमा छ, जहाँ पीडितहरू पुग्नका लागि समेत पाएक पर्ने ठाउँ नभएको निजी घरलाई मासिक 9 लाख भाडा तिर्ने गरी कार्यालय चलाइएको कुरा शीर्ष तीन नेताको छलफलमा उठ्यो। बिना स्थिति महँगो भाडा तिरिरहेको भन्दै कार्यालय सार्ने बारे कुरा भएको छ। खरेलले 1 अर्ब रुपैयाँ संक्रमणकालीन न्याय सम्बन्धी कोषमा राख्ने गरी बजेट आएको र पीडितहरूको उपचार सरकारी अस्पतालमा गर्ने कुरा पनि समेटिएको तथा हाल टीआरसी आयोगको कार्यालय पाएक नपर्ने ठाउँमा रहेको र भाडा पनि चर्को रहेकोले हेरफेर गर्ने बारे कुरा भएको जानकारी दिए।
न्याय प्रदान गर्ने कुरा, परिपूर्ण दिने कुराहरूमा धेरै ढिला भइसकेको हुनाले गर्दाखेरि अब सरकार यसमा सचेत छ। सरकारको तर्फबाट गर्ने सहयोगहरू सचेतनतापूर्वक कुनै पनि ठाउँमा कमी कमजोरी नहुने गरिकन ती कुराहरूलाई अगाडि बढाइन्छ। अहिले सरकारको साइडबाटै उपचार गर्ने कुराहरूमा व्यापक रूपमा सरकारी अस्पतालहरूलाई अगाडि बढाउने कुराहरू छ र यसमा स्वास्थ्य मन्त्रालयमा एउटा संयन्त्र नै बनाइएको छ। स्वास्थ्य मन्त्रालयले उपचारसँग गाँसिएको एउटा कार्यविधि नै बनाएको छ र त्यो कार्यविधिको तहतमा रहेर सङ्क्रमणकालीन न्यायसँग गाँसिएका जति पनि द्वन्द्व पीडितहरू हुनुहुन्छ उनीहरूको उपचार गर्ने कुरा छ। त्यो उपचार गर्ने संयन्त्रहरू पनि त्यहाँ निर्माण भएको कुराहरू पनि सरकारको तर्फबाट जानकारी गराउने कुराहरू उहाँको भएको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगकी अध्यक्ष लीलादेवी गर्तौलाले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी ऐन कार्यान्वयनका लागि नियमावली निर्माणका लागि पहिलो प्राथमिकता दिएको बताएकी छन्। पीडितहरूलाई क्षतिपूर्ति दिनका लागि आयोगले छुट्टै कोष स्थापना गर्न नियमावली बनाउनु पर्ने काम भइरहेको उनको भनाइ छ।
सकेसम्म छिटो यो नियमावली बनाउने नै, यी दुईटा नियमावली बनाउने हो। त्यसले गर्दाखेरि 10 लाख कसले सिफारिस गरेको छ, 458 जनाको हाम्रो विगतको आयोगले सिफारिस गरेको छ, ती 458जना मान्छेले केही पनि पाउनु भएको छैन र त्यो पनि हामीले त्यो कोष नियमावलीको प्रयोग गरेर हामी छिटोभन्दा छिटो दिन सक्छौँ कि भनेर हामी चाहिँ त्यसमा लागेका छौँ। र हाम्रो कार्ययोजना पनि हामी 4 वर्षको कार्ययोजना, 4 वर्षबाट वार्षिक कार्ययोजना पनि हामी बनाउँछौँ।
यद्यपि न्यायको पर्खाइमा 20 वर्ष बिताइसकेका बेपत्ता व्यक्तिका परिवार तथा आफन्त भने अझै पनि न्याय पाइनेमा विश्वस्त छैनन्। राज्यले आफ्ना मागहरू पटक पटक उपेक्षा गरेको, न्याय दिलाउने नाममा पटक पटक ठगिएको भन्दै अझै थप 20 वर्ष कुर्नुपर्ने हो कि भन्ने चिन्ता उनीहरूमा देखिन्छ। संक्रमणकालीन न्याय टुङ्ग्याउने नाममा राज्यले पटक पटक पीडितको घाउ कोट्याउने काम गरेको भन्दै उनीहरूले छानबिन आयोगप्रति समेत असन्तोष व्यक्त गरे।
हाम्रो त धेरै मान्छे मारे, आफ्नो पीडा मरेको छ, आफ्नो दाजुभाइ दिदीबहिनी छोराछोरी आफ्नो श्रीमान मारिँदाखेरि हामी कति पीडामा बसेका छौँ। यो पीडा हामी समाधान गरेरै छोड्छौँ। तपाईँलाई एकदम चाहिँ राम्रो इच्छाले नै, तपाईँलाई भित्र इच्छाले नै हामी पुरा गर्न सक्छौँ भन्नुहुन्छ भने ठिक छ, तपाईँहरू बस्नुहोस्। होइन भने तपाईँहरू बसेको उहाँले बुवाले भने जस्तो तपाईँहरू बसेर आधार पनि यहाँ केही पनि छैन जस्तो लाग्छ। किनभने हुन त जो आए पनि त्यही हो, हजुर जाँदा पनि अर्को आउँदा त्यही हो।
हामीलाई राज्यले ठगेको छ। मेरो बुवाले अनिवार्य अवकाश पाउने मितिसम्मको उहाँ भए सोसरको तलब भत्ता सुविधा हामीले पाउनुपर्छ। यो हाम्रो राइट हो, उहाँको राइट हो। किन भन्दा विपत्ता भनेको आफै हराएको हो र? आफै हराएको होइन नि। राज्यले समातेर हत्या गर्नु त प्रमाणित भयो नि, सर्वोच्च अदालतको फैसलाले प्रमाणित गर्यो नि त।
तपाईँहरूले काम गर्ने क्षमता छैन, तपाईँहरूले काम गर्न सक्नुहुन्न। तपाईँहरूको क्षमतामा चाहिँ तपाईँको उसमा मैले प्रश्न उठाएको होइन। यो द्वन्द्वको विषयमा द पनि थाहा छैन तपाईँहरूलाई। तपाईँहरू कसरी चाहिँ आएको चाहिँ पीडितहरूको न्याय दिनुहुन्छ भन्नुहोस् त ल, ल भन्नुहोस्। त्यसैले तपाईँहरूले आजै राजीनामा दिएर सहयोग गर्नुहोस् पीडितहरूलाई, ठुलो सहयोग हुनेछ।
संक्रमणकालीन न्याय प्रक्रियामा ढिलाइ नगर्न र पीडित केन्द्रित नीति अवलम्बन गर्न पीडितको आग्रह छ। सरकारले 20 वर्षसम्म संक्रमणकालीन न्याय टुङ्ग्याउन भन्दै समय समयमा आयोग गठन गर्ने र भत्काउने मात्र गरेको तर न्याय दिन नसकेको पीडितहरूको गुनासो छ। आयोगको गठन, ऐनको संशोधन र कार्यान्वयन प्रक्रियामा समेत पीडितहरूसँग परामर्श नगर्नु, केवल शीर्ष 3 नेता बसेर सहमति गर्नुले सत्यको खोजी, न्याय र क्षतिपूर्ति दिलाउनेमा विश्वस्त हुने आधार देखिन्न।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।